जीवन अनिश्चित हुन्छ, तर सम्झना कहिल्यै हराउँदैन। आज हामी यहाँ उपस्थित भएका छौं स्वर्गीय असिम नेम्बाङको सम्झनामा, जसको माया र छाया सधैँ बुबा महेन्द्र नेम्बाङ र आमा माया नेम्बाङको मुटुमा जिउँदो छ। समयले उहाँलाई हामी माझ राख्न सकेन, तर उहाँको सम्झना, उहाँको माया सधैँ रहिरहनेछ। आज यस फलैचा र स्मृतिको माध्यमबाट हामी उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हामी अहिले साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 स्थित गैरीटोलको सलिनी डाँडामा विशेष र भावनात्मक अवसरमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। एक बुवाले आफ्नो प्रिय स्वर्गीय छोरा असिम नेम्बाङको स्मृतिमा उहाँले यहाँ यो डाँडामा फलैचा राखेर आफ्नो सम्झनालाई चाहिँ अमर बनाउने प्रयास गर्नुभएको छ र आज उहाँसँग केही कुरा गर्दैछौँ जसले हामी सबैलाई चाहिँ जीवन, परिवार र सम्झनाको मूल्य सिकाउँछ। समय बित्छ तर सम्झना चाहिँ अमर रहन्छ। तसर्थ आज हामी यो भावनात्मक क्षणलाई चाहिँ उहाँसँग हामी साझेदारी गर्दैछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद भतिज। मेरो महेन्द्र नेम्बाङ,
असिम नेम्बाङ कति वर्षको उमेरमा बित्नु भएको थियो?
12 वर्ष, हजुर, 12 इयर्स भयो।
12 वर्षको उमेरमा बित्नु भएको थियो। यो ठाउँको लागि एउटा सम्झनाको हिसाबमा यहाँले जुन कार्य गर्नुभएको छ, व्यक्तिगत तर्फबाट हजुरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि thank you sir. जति पनि विगतमा बितेर गएको आमा बुवाहरू, दाजुभाइ दिदीबहिनी, बालबच्चाहरू कति पनि बितेर जानुभएको छ र मेरै पनि छोरा चाहिँ बितेर जानुभएको छ र भोलि विगतमा बितेर जानुभएको मान्छेहरूको नाममा जस्तै आज मैले मेरो छोराको स्मृतिको नाममा मैले आज एउटा धर्म फलैचा राखेको छु। त्यही अनुसार अरू पहिले बितेका मान्छेहरूले पनि, उनीहरूको भनौँ गार्जेनहरूले पनि आज जसरी मैले मेरो छोराको स्मृतिको धर्म फलैचा राखेको छु त्यसरी नै उहाँहरूले पनि राखिदिनुहोस् भनेर एउटा मैले सन्देश लिएर आएको छु। भोलि भविष्यको लागि अरूले पनि जस्तै मान्छेहरू कतै घाँस गोठाला मेलापात गरेर आउँदाखेरि थकाइ मार्नुको लागि एउटा बिसाउने चौतारी हुँदाखेरि यसो बिसाउँदाखेरि हाम्रो मरेर गएको मान्छेहरूको पनि एउटा सम्झना।
हजुरले जस्तै छोरालाई सम्झिँदाखेरि चाहिँ सबैभन्दा धेरै के कुरा सम्झिनुहुन्छ?
छोरालाई मैले सम्झिँदाखेरि अब जस्तै अब छोरा अहिले भएको भए, मसँग भएको भए सायद मलाई केही कुरामा सपोर्ट गर्नु सक्थ्यो होला, तर अहिले छोरा छैन, मेरो भाग्यमा नभएर गुमाइसकेको छु। तर अब नभए पनि मैले चाहिँ उसलाई चाहिँ जस्तै अब भएर नभएकोमा चाहिँ धेरै नै फरक पर्छ र नहुँदाखेरि चाहिँ मैले चाहिँ यो यसरी छोरा त्यस बारेमा चाहिँ सम्झिरहेको छु।
छोरासँग बिताएको त्यस्तो कुनै अमूल्य क्षण छ?
अमूल्य क्षण भनेको कहिलेकाहीँ म वैदेशिक रोजगारको लागि बाहिर गएको थिएँ, त्यो समयमा चाहिँ आउँदाखेरिको यसो खेलाउँदाखेरि र केही खानेकुरा दिँदाखेरि त्यति बेलाको समयहरू चाहिँ हल्का छ।
उहाँसँग बाँचुन्जेल तपाईँसँग सबैभन्दा खुसी दिने कुरा चाहिँ के थियो?
सबैभन्दा उसको शरीरको लागि अब सुस्वास्थ्य रहनु र उसले सोचेको हर सपनाहरू पुरा गरोस् र आमा बुवालाई सधैँ हर सुख दुःखमा सपोर्ट दियोस् भन्ने नै मेरो।
र स्वर्गीय छोरालाई सम्झिँदा तपाईँको मनमा आज के कुरा आउँछ?
आज भएको भए आज भनौँ न मेरो दाजुभाइ अर्थात् भाइ भतिजाहरू हुँदाखेरि उसको एउटै ब्याच पनि थियो होइन, त्यही उनीहरूको ब्याचको अब भाइ भतिजाहरूलाई देख्दा मेरो छोरा पनि यतिको हुन्थ्यो होला भएको भए, र आज छैन। नहुँदाखेरि मैले यसरी अब यो धर्म फलैचा राख्दाखेरि जस अलिकति मलाई त्यस्तो केही न केही त हुन्छ। समाजलाई मैले के सन्देश दिन चाहन्छु भने अब पहिले बितेर गएको कति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बितेर जानुभएकोहरूले जस्तै मैले जस्तै अब यसरी नै फलैचा, धर्म फलैचा अर्थात् त्यसमा कभर सिटहरू लगाएर अर्थात् केही पनि उहाँहरूले अझै गर्नुहोस्, गर्दै जानुहोस्, जस्तै फल्नाले यसरी गरेछ भनेर हामी पनि गरौँ भनेर उहाँले त्यसरी सिक्दै जाओस्, यही बाटो नै यही सन्देश दिन चाहन्छु।
अन्तिममा जसले आफ्नो प्रियजनलाई चाहिँ गुमाएको छ, दुःख त पक्कै पनि त्यो जसरी तपाईँले मलाई अभिव्यक्ति गर्दै गर्दाखेरि र तपाईँको भित्रीमा त त्यो डिफ्रेन्ट हुन्छ, तर तपाईँले जस्तै ती गुमाएका मान्छेहरूलाई चाहिँ आफ्नो के सन्देश दिन चाहनुहुन्छ?
हुन्छ, त्यो उहाँको फ्यामिलीहरूले चाहिँ अब त्यसरी नै जस्तै मैले चाहिँ अब सन्देश मैले दिएको छु त्यो सन्देशलाई नै उहाँहरूले पनि अझै बढाएर लानुहोस् भन्न चाहन्छु। अनि अरू बितेर जानु हुनुभएकोहरूलाई चाहिँ मेरो चाहिँ अब हार्दिक श्रद्धाञ्जली।
यहाँका स्थानीय अनि हाम्रो अभिभावक अनि हाम्रो यहाँको समाजसेवी पनि भनौँ, उहाँहरूको मार्गदर्शनबाट यहाँ हामी जति पनि यहाँको विकाससँगै उहाँहरू पनि जोडिनु भएको छ। तसर्थ यो हामीले पछिल्लो समय चाहिँ यहाँको प्रवर्धन गर्नको लागि यो क्षेत्रलाई चाहिँ हामीले विकास गर्नुपर्छ भनेर यो सल्लेनी डाँडालाई चाहिँ हामीले विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ हामी अभियानमा छौँ। यो अभियान भनेको चाहिँ यो डाँडालाई एउटा पर्यटकीय क्षेत्र पनि बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लाग्दै गर्दाखेरि मसँग हुनुहुन्छ धनप्रसाद लिम्बू। उहाँसँग चाहिँ आज यो स्थानमा आउँदै गर्दाखेरि यो सल्लेनी डाँडा चाहिँ कसरी नाम रहन गयो र यसको महत्त्व के छ,
बुढापाकाले भनेको चाहिँ यहाँ गिद्ध बस्ने रुख चाहिँ साल्ला ठुलो थियो, यहाँ गिद्ध बस्थ्यो, हामीले देखि लिएको।
नाम चाहिँ कसरी रह्यो सल्लेनी?
सल्लेनी भने सल्लाह गरे। पहिला पहिले हाम्रो बुबाहरूले गाई भिसाउँदाखेरि गिद्धहरू आउँथ्यो, त्यो गाईको मासु खाँदाखेरि अब बास बस्ने ठाउँै यहीँ।
पछिल्लो समय चाहिँ के काटेर यसलाई फडानी गरेको
यो भनेको
यो सल्लाह हो कि साल हो?
साख्वा।
पछि चाहिँ फडानी गरिएको।
फाडानी भनेको केटाकेटी हुँदाखेरि गिद्धहरू यहाँ उँभो र उँधो कुद्दाखेरि अनि हामी खेद्ने यहाँ सबै साल्ला र साख्वा, सल्लेनी डाँडा, तल बिसाउने, माडाआल मिनाल पछाडि जन्मेको माडाआल र ट्राकमोटे केरे आल तल छाप्रे थियो, पछाडि मिनाल दर्ता भएको हालहरू। गिद्ध गाई मर्दाखेरि घिसाएर पठाइन्छ होइन, घिसाएर पठाउँदाखेरि तल दुलोदेखि गिद्ध पोसी जाँदाखेरि यहीँ हामी सामार पान्ने गिद्धहरू जमाना भेटाएको। कति सालमा भन्दाखेरि 18 सालमा, म 10 सालको, 10 केटाकेटी र देखेको कुरा भोगेको भनेको।
10 सालको। तपाईँ केटाकेटी हुनुहुन्थेछ। यहाँको स्थानीय बुद्धिजीवी, समाजसेवी र यो विकासको निमित्त चाहिँ समग्र रूपमा यो गाउँलाई विकास गर्नको लागि चाहिँ एकदमै ठुलो उहाँको उल्लेखनीय भूमिका छ। त्यसो हुँदाखेरि चाहिँ यो सल्लेनीलाई पनि उहाँहरूकै नेतृत्वमा चाहिँ विकास गर्नको लागि उहाँहरू निरन्तर लागिरहनु भएको छ। तसर्थ आज हामीले उहाँसँग छोटो कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु।
धन्यवाद सर्वप्रथम त हाम्रो विपिन याखाज्यूलाई। म चाहिँ प्रकाश याङखिम याखा, मेरो घर चाहिँ यहीँ हो, यही यसै ठाउँमा। आज चाहिँ सर्वप्रथम चाहिँ म यस स्वर्गीय असिम नेम्बाङ भान्जाको सर्वप्रथम चाहिँ आत्माको शान्तिको कामना गर्दै आज महेन्द्र नेम्बाङज्यूबाट उहाँले चाहिँ सब परिवारबाट चाहिँ आज यहाँ धर्म फलैचा राख्ने कार्यक्रम भइरहेको अवस्थामा यहाँ हाम्रो एउटा यो कार्यक्रम जमघट भइरहेको अवस्था छ र यसको लागि चाहिँ सब परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यसले चाहिँ एउटा यस हाम्रो क्षेत्रमा यो सल्लेनी डाँडामा एउटा चाहिँ पर्यटकीय प्रवर्धनको लागि हामी पार्क निर्माणको योजनामा पनि छौँ। त्यसको लागि चाहिँ एउटा थोरै एउटा इँटा थप्ने काम भएको छ भन्ने मलाई लागिरहेको छ। तसर्थ अब हामी निकट भविष्यमा यस स्थानमा हामी पर्यटन प्रवर्धनका लागि चाहिँ हामी कामहरू गर्ने चाहिँ योजनामा छौँ। हाम्रो सम्पूर्ण यस गाउँको बुद्धिजीवी लगायत सम्पूर्ण हाम्रो युवाहरूको तर्फबाट गर्ने सोचाइ छ, दीर्घकालीन सोच बनाएर। यसले चाहिँ एउटा भविष्यमा चाहिँ हाम्रो यस याङलिखामको चाहिँ एउटा पर्यटन प्रवर्धनमा चाहिँ निकै ठुलो सम्भावना बोक्नेछ भन्ने मलाई लागेको छ। साथै युवाहरूलाई, सम्पूर्ण युवाहरूलाई यस गाउँठाउँको विकासको लागि चाहिँ एकजुट भएर अगाडि बढ्नका निम्ति साथ सपोर्ट गर्नको निम्ति आह्वान पनि गर्न चाहन्छु र सत्यको बाटोमा निष्पक्ष भएर युवाहरूलाई साथ सपोर्ट गरिदिनु हुन र लागिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। यसमा थोरै म के जोड्न चाहेँ भने यस हाम्रो साँगुरीगढी 3 को याङलिखाम साबिक 7 नम्बर वार्डमा मात्रै नभएर सिङ्गो चाहिँ ख्वापोकको विकासको निर्माणमा गतिमा चाहिँ जो जसले चाहिँ एउटा सकारात्मक सोच राखेर चाहिँ अहोरात्र खटिने, निस्वार्थ भावना खटिने जति पनि नेतृत्ववर्गहरूलाई पनि यस गाउँ र वडाको युवाहरूले सक्दो साथ चिनेर, उहाँहरूको योगदानलाई चिनेर साथ सपोर्ट दिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र साथै आगामी दिनहरूमा पनि हामीले सम्भावित विकास निर्माणको योजनाहरू पर्यटकदेखि लिएर खानेपानीदेखि लिएर सडक यावत आर्थिक पाटो, विकासको आर्थिक पाटो लगायत शिक्षादेखि हरेक क्षेत्रमा हामी चाहिँ एकजुट भएर लागि पर्नुपर्छ र साथ सपोर्ट सबै तपाईँ हामी सबैको हुनुपर्छ भन्ने
यहाँबाट देखिने मेन चाहिँ जस्तै यो सल्लेनी डाँडा चाहिँ जुन प्रवर्धन गरिरहनु भएको छ, यहाँबाट देखिने दृश्य जो पर्यटकलाई देखिने दृश्य अनि त्यस पछाडि यसको प्राकृतिक सुन्दरता चाहिँ के छ तपाईँको बुझाइमा चाहिँ?
मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा यस क्षेत्रबाट चाहिँ एकदमै तपाईँको उताबाट देख्दाखेरि चाहिँ यताबाट हेर्दा चाहिँ उता चाहिँ तेह्रथुम, ताप्लेजुङ, पाँचथरको चाहिँ भूभागहरू पनि देखिन सकिने र मनोरम दृश्यहरू पनि देखिने, तल तम्मर बगिरहेको छ त्यो पनि देख्न सकिने, प्लस काबेली करिडोरको सडकहरूदेखि लिएर यता हाम्रो चाहिँ धजे डाँडादेखि लिएर सम्पूर्ण भ्युजको लागि पनि एकदम हेर्ने दृश्य हेर्न सकिने भएको हुनाले सम्भावित यसको पर्यटकीय सम्भावना बोकेको हुनाले चाहिँ जहाँसम्म यहाँनिर हामी एकदमै आवश्यकता महसुस गरेको हुनाले भविष्यमा हामी यहाँ निकट भविष्यमा एउटा योजना, दीर्घकालीन योजना बनाएर हामीले काम गर्न लागिरहेका छौँ।
यहाँ विशेष गरी जस्तै पर्यटन प्रवर्धन गरियो भने यहाँ जस्तै के सम्भावितहरू परिवर्तन चाहिँ के आउँछ होला,
सम्भावित परिवर्तन चेन्जहरू भनेको चाहिँ एक त यस क्षेत्रको यो हाम्रो साँगुरीगढी 3 नम्बरको चाहिँ एउटा चाहिँ पहिचान, जुन एउटा परिचयलाई चाहिँ एउटा अर्को लेभलमा लानुको लागि चाहिँ एउटा थप प्लस पोइन्टहरू चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने अहिले एउटा गाउँलाई चिनाउनको लागि एउटा हरेक माध्यमबाट चाहिँ गाउँलाई अगाडि बढाउनु पर्ने अवस्थाहरू सिर्जित गर्नुपर्ने अवस्थाहरू महसुस गरेका छौँ। तसर्थ यसलाई पनि चाहिँ एउटा चाहिँ इँटाको रूपमा चाहिँ यसले चाहिँ थप प्लस पोइन्ट गर्न सक्छ जस्तो लागिरहेको छ। र साथसाथै अरू पनि हामीले चाहिँ अरू क्षेत्रहरूमा पनि काम गर्ने चाहिँ योजनाहरू बनाइराखेको अवस्था छ।
के क्षेत्रमा गर्न लाग्दै हुन्छ?
अरू चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ यस गाउँको आर्थिक पाटोहरूदेखि लिएर आर्थिक क्षेत्रमादेखि लिएर यस क्षेत्रको चाहिँ हाम्रो मासतिर चाहिँ एउटा चाहिँ रमिते गुफा भन्ने पनि छ, त्यसलाई पनि एउटा पर्यटकीय हिसाबले चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने चाहिँ त्यसलाई पनि महसुस गरिरहेका छौँ। साथसाथै
केही पहल भएको छ त्यस्तो?
पहल कदमीको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बजेटको लागि चाहिँ हामीले प्रत्येक साल जस्तै हामीले चाहिँ योजना माग गर्दाखेरि चाहिँ लगाइरहेका छौँ वडा परिषद, गाउँ परिषदको बेलामा। तर यद्यपि अहिलेसम्म चाहिँ अब सरकारद्वारा, स्थानीय सरकारद्वारा चाहिँ यसमा चाहिँ बजेटको व्यवस्था कार्यक्रममा आउन सकिरहेको अवस्था छैन। यद्यपि निकट भविष्यमा आउँछ नै जस्तो लाग्छ मलाई। र
त्यो जस्तै रमिते गुफाको महत्त्व चाहिँ के छ?
रमिते गुफाको चाहिँ यस विषयमा चाहिँ अलिकति अब जानकार व्यक्तिहरूबाट अलिकति लिनुपर्ने अवस्था छ जानकारी चाहिँ। यद्यपि हामीले देख्दाखेरि चाहिँ जहाँसम्म यसले त्यो गुफाको चाहिँ धेरै सम्भावना छ जस्तो मलाई लाग्छ, किनभने त्यसमा हामी सानो उमेरमा हामी त्यहाँ अब छिरेको पनि थियौँ। त्यो धेरै महत्त्वपूर्ण चाहिँ एउटा गुफाको रूपमा चाहिँ हामीले पनि हेरेको छिरेको हुनाले, त्यहाँभित्र हेरेको हुनाले त्यसको पनि सम्भावना राम्रो छ जस्तो लाग्छ मलाई।
हामीले यो क्षेत्रलाई मात्रै नभएर अन्य पनि हाम्रो सम्भावित क्षेत्रहरू चाहिँ पर्यटकलाई आकर्षण गर्ने ती प्राकृतिक त्यो जुन सौन्दर्यता पनि छ भन्ने कुरा तपाईँको।
प्राकृतिक सौन्दर्य पनि छ, प्लस यसलाई हामीले हाम्रो कृत्रिम रूपमा पनि यसलाई अझै हामीले यस गाउँलाई चाहिँ निखार्दै लानुपर्छ, मतलब यसको चाहिँ विकासमा चाहिँ काम गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोचाइ हो।
यहाँको सुरुवाती क्षणमा चाहिँ जसरी उहाँले एउटा भिजन ल्याउनु भयो, जुन भिजन चाहिँ यो क्षेत्रलाई हरियाली बनाउनुपर्छ, यो क्षेत्रमा चाहिँ बिरुवा पनि आवश्यक छ भन्ने उहाँको ध्यायले जहाँ यहाँ एउटा यस्तो सुरुवात गर्नुभयो जहाँ उहाँले चाहिँ बिरुवा मात्रै रोप्नु भएन, त्यसको निरन्तर संरक्षण गर्नुभयो। त्यसको निमित्त उहाँ एक्लो भए पनि उहाँ चाहिँ निरन्तर रूपमा चाहिँ त्यो बिरुवालाई जोगाउनको लागि लाग्नु भएको छ। हामीले आज देख्न सक्छौँ बिरुवाहरू बढ्दैछ, जुन उहाँले कति ठाउँ अशोकको बिरुवा लाउनु भएको छ। यहाँ जुन धरानमा रहँदा रहँदै पनि आफ्नो पुरानो स्थानलाई चाहिँ बनाउनु पर्छ भन्ने उहाँको जुन भित्री आत्माबाट चाहिँ उहाँले यो कार्य सुरुवात गर्नुभएको छ। मेरो हृदयबाट उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। मेरो चाहिँ मोहनबहादुर नेम्बाङ।
तपाईँले यो जस्तै बिरुवाहरू कति मात्रामा लगाउनु भएको छ अनि कुन तपाईँको यो सोचले जस्तै यहाँ यही क्षेत्रमा चाहिँ बिरुवा लाउनुपर्छ भनेर तपाईँले सुरुवात गर्नुभयो?
यो चाहिँ वास्तवमा भन्नु भने म त पहिलो जन्मिएको खेलेको हुर्केको पनि यहीँ हो सबभन्दा पहिले।
हजुर,
त्यसपछि मेरो बसोबासो क्रममा अहिले धरान 15मा बस्छु। यसै धरानमा बस्दा बस्दा पनि एउटा गाउँको जन्मभूमिको याद आउँदो रहेछ। त्यस कारणले गर्दा अब गाउँमा पनि म धरानमा बसेर पनि गाउँमा एउटा केही उदाहरणीय काम गर्नुपर्छ जस्तो मेरो उसमा आयो। त्यस कारणले गाउँमा अब के गरौँ त भन्ने एउटा सोच आयो। अनि गर्दै सोच्दै जाँदा अब यो बाटो पहिलो सुरुमा चाहिँ बाटो निर्माण भयो। यो बाटोमा अनि यो यसो बिरुवा रोप्दा राम्रो हुन्छ होला भन्ने मेरो कन्सेप्ट पनि भयो। त्यसरी ल ठिक हुन्छ, त्यसरी गर्दा राम्रै हुन्छ भन्ने मेरो ऊ पनि भयो। यो चाहिँ अशोकको बिरुवा भन्छ।
कति चाहिँ लाउनु भएको छ?
यो चाहिँ यो बाटोमा चाहिँ 83 बोट छ होला यहाँदेखि त्यो खोलासम्मलाई।
83
त्यहाँदेखि सबै बाँचेको छ, दुई तिनवटा मरेको थियो, त्यसमा पनि अहिले अस्ति लिएर पुरा गरेको छु।
सबै बचाउनु भएको छ? कति वर्ष भइसक्यो यो बिरुवा लाउनु भएको?
यो पो रोपेको एक वर्ष भयो। त्यसको साथसाथै तल ग्राउन्डमा पनि पुरै भरभर रोपिरहेको छौँ।
त्यो खेल्नलाई
खेल मैदानमा पनि पुरा भरभर अशोककै बिरुवा लगाइराखेको छौँ।
अशोकको बिरुवा लाउनु भएको छ। यसको यो अशोक बिरुवा लाउनुको कारण चाहिँ के छ?
यो यसो हेर्दालाई अलिक राम्रो देखिन्छ। मैले तल धरानतिर मोरङतिर कुनै कुनै बाटोमा हेर्छु कि रोडमा एकदम मजाले मिलेको देखेँ कि, अनि हो यो हरियो हुने, अनि गाउँमा यसो रोप्दा त यो राम्रो हुन्थ्यो भन्ने त्यो कन्सेप्ट पनि भयो।
हजुर, जति बेला पनि हरियो हुने होइन।
अनि त्यो भएर यता यसरी
तपाईँले यो क्षेत्रको लागि, तपाईँको यो त जन्मभूमि, यो क्षेत्रलाई तपाईँको थट्सले, तपाईँको सोचले अझ योभन्दा एक्स्ट्रा केही आगामी दिनहरूमा गर्ने केही सपनाहरू, केही तपाईँको योजना छ
हजुर। अब यहाँ निरन्तरता नै दिने छ। यो गाउँमा केही गर्नुपर्छ भन्ने अब सबै गाउँ मिलेर एउटा यो डाँडालाई पनि अलिकति व्यवस्थित गर्ने, यसो कुनै घुम्न आउनेहरूलाई पनि यसो आकर्षित हुने तरिकाले गर्ने।
प्रवर्धन गर्नु?
अनि बिस्तारै भयो भने यहाँ एउटा गेट पनि राख्ने विचार कन्सेप्ट चाहिँ छ।
अब हामी याङलीखाममा प्रवेश भयौँ,
त्यो अनुसारले त्यस्तो पनि कन्सेप्ट छ। अनि यो बिचमा एउटा केही उठाएर एउटा केही ढोल जस्तो आकृति यहाँ राखेर सांस्कृतिक पहिचानको लागि सबैले पहिचान समेट्ने गरेको एउटा केही राख्ने त्यो पनि अब विचार सोच छ।
एउटा सांस्कृतिक पहिचान दिनको लागि।
अब सबै गाउँमै मिलेर त्यो पनि गर्नु सक्छौँ होला।
यो अन्तिममा तपाईँलाई एउटै मात्रै प्रश्न गरेँ, यसलाई अझ तपाईँको दृष्टिकोणबाट के गर्दा चाहिँ अझ यो प्रवर्धन अनि यो ठाउँको संरक्षण अनि यो ठाउँलाई विकास गर्न सकिन्छ भन्ने लाग्छ?
यहाँ चाहिँ अब सबभन्दा त सबै गाउँ नै मिल्नुपर्छ। सबै छाब्रे भयो, डाँडो, याङलिखाम, खैरो सबै मिलेर यो हामी मिलेर चाहिँ काम गऱ्यौँ भने यहाँ विभिन्न किसिमको केही गर्न सकिन्छ। यहाँ खेल्ने ठाउँ, यसो फोटो खिच्ने ठाउँ, यस्तो सेल्फी खिच्ने ठाउँहरू त्यस्तो बनाउन सकिन्छ जस्तो लाग्छ।
स्थानीय जो बुद्धिजीवी हुनुहुन्छ, विकासमा चाहिँ मेहनतबाट, हरेक सङ्घर्षबाट चाहिँ एउटा यो याङलीखामको जुन विकाससँग चाहिँ नजिकबाट जोडिएको व्यक्तित्व हुनुहुन्छ, उहाँसँग आज हामी यो सल्लेनी डाँडा प्रवर्धनको लागि चाहिँ के कस्तो कार्य भइरहेको छ भन्ने बारेमा उहाँसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम त उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद। म चाहिँ ललित नेम्बाङ, साँगुरी गढी 3 याङलिखाम, म यहाँ स्थानीयवासी।
जस्तै यो तपाईँहरू गाउँ सम्पूर्ण लागेर तपाईँकै नेतृत्वमा, यहाँ बुद्धिजीवीकै नेतृत्वमा यो ठाउँलाई बनाउनुपर्छ, यो ठाउँलाई राम्रो गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर, हो हजुर।
यो किन सोच्नुभयो, कसरी चाहिँ यसको सिर्जना भयो?
हुन त भौगोलिक हिसाबमा पुरानै जुन धनकुटाको जुन पूर्वाञ्चलको सदरमुकाम धनकुटाको सँगै साधर्मै रहेको यो चौबिसे क्षेत्र, तत्कालीन चौबिसे भनिन्थ्यो, अहिले चाहिँ साँगुरी गढी गाउँपालिका। यो चाहिँ ख्वाफोक याङलिखाम साबिक, अहिले चाहिँ साँगुरी गढी गाउँपालिका। अलिकति ओझेल नै परेको अवस्था र अहिले हामी ठ्याक्कै उभिराखेका छौँ यो डाँडा बजार याक्चना सडकको याङलिखाम एरिया, यो चाहिँ सल्लेनी डाँडा। यसलाई चाहिँ अलिकति प्रवर्धन गरौँ भन्ने हिसाबले हामी लाग्दै गर्दाखेरि यो डाँडा चाहिँ अलिकति पछाडिको जुन यो याङलीखाम भाग, यता छाप्रे एरिया, माथि डाँडाटोल, यो एरियामा यहाँ निस्किँदाखेरि, यहाँ आउँदाखेरि यस ठाउँबाट विभिन्न दृश्यहरू देख्न सकिने, जस्तै यता पूर्वतिर हेर्दा चाहिँ हिमाल, कुम्भकर्ण हिमाल, तमर बगिराखेको, यता चौबिसे क्षेत्रको यो राजारानी धजे डाँडाहरू देखिने, एउटा फोटो सेसन गर्नको लागि पनि अलि चाहिँ आकर्षक ठाउँ, हावा खानाको लागि यस डाँडाको नामै सल्लेनी डाँडा। सल्लेनीमा स्वभावैले एउटा हावा चल्छ भन्ने पनि एउटा भनाइ हुन्छ। तसर्थ यसलाई प्रवर्धन गर्नको लागि अलिकति पर्यटकीय स्थल यसलाई बनाउन सकिन्छ कि भन्ने हेतुले हामी गाउँका स्थानीय साथीभाइहरूसँग, भाइ भतिजाहरूसँग सल्लाह गर्दाखेरि यसलाई गर्नै पर्छ भन्ने हिसाबले आज यस डाँडालाई प्रवर्धन गर्ने जुन एउटा इँटा थप्नु भएको छ कि हाम्रा यसै गाउँ निवासी महेन्द्र नेम्बाङ दाई, हाल चाहिँ उहाँ धरान 15मा बसोबास गर्नुहुन्छ। उहाँले जुन धरानमा अहिले बसोबास भए तापनि उहाँले आफ्नो जन्मभूमिलाई माया गर्दै जन्मभूमिको प्रवर्धन गर्नको निम्ति, जन्मभूमिलाई चिनाउनका निम्ति आफ्ना स्वर्गीय सुपुत्र असिम नेम्बाङको स्मृतिमा यहाँ एउटा धर्म फलैचा हाम्रो यस सलेनी डाँडा प्रवर्धन विकासलाई टेवा दिँदै आज सुरुवात गर्नुभएको छ, सन्देश दिनुभएको छ। उहाँलाई यस धर्म फलैचा प्रदान गर्नुभएकोमा धेरै धेरै उहाँ लगायत सम्पूर्ण उहाँको परिवारलाई हामी सम्पूर्ण याङलीखाम गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। असिम नेम्बाङको आत्माको चिर शान्तिको कामना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस सलेनी डाँडालाई प्रवर्धन गर्ने सोच चाहिँ अब यसलाई प्रवर्धन गरियो भने यसै गाउँमा अब मान्छेलाई भौतिक विकास मात्रले पनि हुँदैन, समाज परिवर्तनको लागि त्यहाँका शिक्षाका कुरा भए, स्वास्थ्यका कुरा, रोजगारका कुरा, धार्मिक पर्यटनका कुरा, खेलकुदका कुरा, समग्र विकास गर्दा मात्रै एउटा मानव जाति विकास सूचाङ्कमा चाहिँ माथि उक्लन सक्छौँ भन्ने व्यावहारिक पाटो रहेको छ। तसर्थ यो पर्यटन प्रवर्धनको लागि केही हिसाबमा हामी अगाडि बढ्न सक्छौँ भन्ने हेतुले यस डाँडालाई हामी पर्यटकीय क्षेत्र बनाउनका लागि हामीले सोच बनायौँ।
जस्तै यसलाई अझ व्यवस्थित गर्न, राम्रो गर्नको लागि आवश्यक अहिले तपाईँहरूलाई चाहिँ महसुस हुँदै गरेको जस्तै के के सुविधा थप गर्न पाए चाहिँ अझ यसलाई चाहिँ आकर्षक बनाउन सकिन्छ भन्ने तपाईँको सोचमा चाहिँ कस्तो लाग्छ?
हजुर, हो। यसलाई चाहिँ हामीले यो हामी उभिएको भागदेखि माथिको भित्ता, यो भित्तालाई चाहिँ पुरा चाहिँ कटिङ गरेर यो माथि यो डाँडा बजार एकजना सडक छ, यसलाई चाहिँ अलि भित्तातिर चाहिँ सडकलाई चाहिँ मुभ गरिसकेपछि यो रहेको भागलाई चाहिँ एउटा सानो मिनी एउटा उद्यान जस्तो यसलाई चाहिँ प्रवर्धन गर्ने एउटा दीर्घकालीन चाहिँ सोच हामी बनाएका छौँ। भविष्यमा यसलाई प्रवर्धन गर्नको लागि तत्तत् निकायहरू, गाउँपालिका चाहिँ वडाहरूबाट पनि यसमा आर्थिक वर्षहरूमा चाहिँ आर्थिक सहयोगहरू बजेटिङ हुनुपर्छ भन्ने पनि यसै मिडिया मार्फत चाहिँ म आह्वान गर्न चाहन्छु।
अहिलेसम्म त्यस्तो केही सहयोग भएको छ स्थानीय निकाय, गाउँपालिका या कुनै निकायबाट?
अहिलेसम्म चाहिँ छैन होइन। अनि चाहिँ अब आर्थिक आउँदो आर्थिक वर्षहरूमा चाहिँ अब हामी यसका निम्ति पनि चाहिँ हामी माग गर्नेछौँ। मुख्यतः अब यहाँ जुन यो प्रवर्धन गर्नका लागि त मानिसलाई आकर्षण केन्द्र बनाउनु पर्ने हुन्छ। त्यसका लागि केही टुल्सहरू जस्तै मेटेरियल्सहरू के के एउटा के अरे चाहिँ मुख्यतः आर्थिकै कुरा, त्यो आर्थिक चाहिँ कुरा जुटाइसकेपछि यस जुन एउटा उद्यान बनाउने क्रममा एउटा सम्पूर्ण बुद्धिजीवी साथीहरू, स्थानीय साथीहरूको चाहिँ सरसल्लाहबाट एउटा राम्रो डिजाइन बनाएर कसरी कुन चाहिँ टुल्सहरू कहाँ राख्दाखेरि डेकोरेटेड हेर्न लायकको हुन्छ भन्ने हिसाबले जस्तै हामीले सोचेका छौँ कि यो फलैचा धर्म फलैचा भइगए अब एउटा सम्पूर्ण आदिवासी हामी याखा लिम्बू हामी जातिहरूको जो दुःख सुखमा बजाइने एउटा ढोल च्याब्रुङ, त्यसको पनि एउटा प्रतिमा बनाऊ भन्ने चाहिँ एउटा हामीमा क्रिएट भएको छ। यसको यो बिच भागमा हुन्छ या कहाँ अब सल्लाह गरेर यही डाँडा त यही डाँडा तर कता हुन्छ होइन, त्यो चाहिँ हामी सोच गरेका छौँ। र के के गर्दा आकर्षक हुन्छ सम्पूर्ण अब चाहिँ बुद्धिजीवी साथीहरूबाट, ताकि त्यसले अब ऐतिहासिकता पनि झल्काओस्, अब अहिलेको मोडर्न, अहिलेको नयाँ युवा पिँढीका चाहिँ भाइ बहिनी छोराछोरीहरूले के चाहिँ मन पराउँछन् ती कुराहरू पनि चाहिँ यहाँ हामी प्रस्तुत गर्न सकौँ, बनाउन सकौँ। त्यसको लागि चाहिँ आर्थिक कुरा नै आवश्यकता हो। र सम्पूर्ण गाउँवासी दाजुभाइहरूलाई म के पनि आह्वान गर्न चाहन्छु भने जसरी आज हाम्रा दाजु महेन्द्र नेम्बाङबाट धर्मफलाई चाहिँ यहाँ प्रदान गर्नुभएको छ, यसरी नै यहाँहरूले पनि आफ्नो लक्ष्य अनुसार आफ्ना चाहिँ आफन्तहरूको जुन अन्त्य भएको छ उहाँहरूको स्मृतिमा हुन्छ या कसैले हुनसक्छ आफ्नो नानीहरूको बर्थडेको अवसरमा पनि हुनसक्छ, उहाँहरूले विभिन्न हिसाबले विभिन्न कोणहरूमा प्रदान गर्न सक्नुहुन्छ। देश विदेशमा रहेका सम्पूर्ण दाताहरूप्रति चाहिँ हामी चाहिँ आह्वान गर्न चाहन्छौँ।
यो यहाँको संरचना विकास भयो भने, जस्तै तपाईँहरूको मोडालिटी चाहिँ जुन ढङ्गबाट यसलाई डेभलप यहाँ विकास गर्न खोजिरहनु भएको छ त्यो ढङ्गबाट यहाँ विकास भयो भने यहाँको स्थानीयलाई चाहिँ कस्तो किसिमको फाइदा हुन्छ भन्ने खालको तपाईँले सोच्नु भएको छ?
हजुर, हो हो। अब विभिन्न कोण हुन्छ फाइदाका पनि, कोही चाहिँ अब ऐतिहासिकता के अरे चाहिँ उजागर गर्ने, आर्थिक हिसाबमा पर्यटकहरू आएर आवत जावत हुँदाखेरि आर्थिक हिसाबमा पनि चाहिँ यहाँका चाहिँ स्थानीय व्यापारी साथीहरूको पनि चाहिँ आर्थिक हिसाबमा चाहिँ विकास हुनेछ, बस्ती ठाउँलाई चाहिँ हाइलाइट पनि हुनेछ, यहाँ चाहिँ चिनिनेछ, याङ्लीखामको पहिचान हुनेछ। हजुर,
भर्खर सुरुवाती क्षणमा हुनुहुन्छ होइन?
हो
अब सँगसँगै अर्को चुनौती के थपिएको छ भन्दाखेरि विकाससँगै यसलाई संरक्षण एउटा प्रवर्धनको चुनौती थपिएको छ, अर्को संरक्षणको चुनौती थपिएको छ।
हो।
यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यसलाई पहिलो त ध्वंस नभई निर्माण हुँदैन भन्ने एउटा उखान पनि छ, त्यसलाई चरितार्थ गर्दै जसरी हामी अब अघि पनि भने यो माथिको भित्तालाई भत्काउँदै लगेर डेकोरेटेड गर्ने जुन लक्ष्य राखेका छौँ त्यसलाई जोगाउनका लागि यहाँका सम्पूर्ण युवाहरू, महिला जो जो समाजलाई के अरे एकताका साथ अगाडि बढाउन सक्छौँ, मानसिक रूपमा एकता, व्यावहारिक रूपमा विभिन्न चाहिँ एउटा गाउँको एउटा देशको पनि हुनसक्छ, सामाजिक सम्पत्तिहरू हुन्छ, यसलाई पनि हामी एउटा याङ्लीखामको एउटा सम्पत्ति मानेर सम्पूर्ण युवाहरूले संरक्षणको लागि कसरी टुटफुट हुनबाट जोगाउने होइन, त्यो हिसाबले पनि मानसिक रूपमा तयार भएर यसलाई जोगाउनुपर्छ।
तपाईँले जस्तै यो ठाउँलाई विकास गर्नको लागि तपाईँको व्यक्तिगत तौरबाट कस्तो किसिमको चाहिँ तपाईँले स्ट्राटेजी अनि कस्तो किसिमको चाहिँ तपाईँले काम गर्न त्यो मेन्टालिटी बनाउनु भएको छ?
हजुर, हो। मैले व्यक्तिगत हिसाबमा अब हामी एउटा हुन त सामाजिक हिसाबमा थोर बहुत काम त गर्दै नै आइएको हो, तर पनि अब यसलाई जति मैले सोचेको छु त्यति टाइम दिन त सकिराखेको छैन। यस अब सलिनी डाँडालाई प्रबन्धन गर्नका लागि व्यक्तिगत रूपमा मैले जे आफ्नो दक्षले भ्याए अनुसार,
यो ठाउँलाई सबैजना मिलेर यो प्रवर्धनको लागि अनि यसमा चाहिँ विकासको लागि काम गरियो भने यसलाई कस्तो बनाउन सकिन्छ भन्ने त्यो सपना छ तपाईँको आफ्नो भ्यूबाट?
हजुर, हो, समग्र मानिसहरूको एउटा आकर्षणको केन्द्र पूर्ण रूपले त बनाउन नसकेला तैपनि एकचोटि याङ्लीखामको सलिनी डाँडामा घुम्न जाउँ न हौ भन्ने खालको चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ ध्येय छ हाम्रो। र यो अलिकति डाँडा पनि भएको कारणले यहाँका युवा युवतीहरू आएर यसलाई पिकनिक स्पटहरू पनि बनाउन सकिएला होइन, त्यो पनि चाहिँ हामी सोचेका छौँ। र यसलाई आकर्षण भइसकेपछि स्वभावैले अब एउटा गाउँको पहिचान टाढा टाढाबाट पनि फेरि अहिले त एउटा सामाजिक सञ्जाल फेसबुक टिकटकहरूबाट यस ठाउँलाई देखिनेछ, याङ्लीखामको प्रमोट हुनेछ, प्रवर्धन हुनेछ, ऐतिहासिकता झल्किनेछ भन्ने हिसाबले चाहिँ हामी महत्त्वका साथ चाहिँ लिएका छौँ यसलाई।
हुन्छ, हामी उहाँसँगको कुराकानीलाई अब यहीँ टुङ्ग्याउँछौँ।
हजुर, हो
विशेष गरी म हृदयबाट तपाईँलाई धन्यवाद दिन्छु। यो विशेष यो ठाउँलाई जसरी तपाईँको सोचबाट, तपाईँको परिप्रेक्ष्यबाट यसलाई विकास गर्नको लागि, यो ठाउँलाई समृद्ध बनाउनको लागि तपाईँको पहल कदमी निरन्तर प्रयास छ, यसमा चाहिँ तपाईँ सफल हुनुहोस्।
हो हो
मैले गर्ने मेरो व्यक्तिगत तर्फबाट र हामी समग्र रूपमा चाहिँ यो आफ्नो ठाउँलाई आफै बनाऊ भन्ने खालको एउटा अभियानबाट पनि तपाईँ जोडिनु भएको छ।
हो
तसर्थ त्यसमा मैले गर्न सक्ने सपोर्ट र त्यसमा चाहिँ प्लस यो स्थानीय जो हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको मार्गदर्शन, तपाईँको एउटा क्रिएसनबाट उहाँहरूलाई पनि थप यो क्षेत्रलाई, यो ठाउँलाई चाहिँ प्रवर्धन, आगामी दिनमा प्रवर्धन गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको यो हाम्रो कुराकानीलाई यहीँ अन्त्य गर्न चाहन्छु।
हो, धन्यवाद।
हस्, thank you.